हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक अनि फिट छु। सो आजको न्यू डे न्यू भिडियो किचनबाट स्टार्ट हुँदैछ साथीहरू। बिहान बिहानै है आलुको भुजुरी पाक्दैछ, यहाँ माम पाक्दैछ, अनि यहाँ पाकिसक्यो दाल, यहाँ कटिङ हुँदैछ करेला अनि साग फर्सीको मुन्टा। आज सो मेरो भान्सामा चाहिँ यति पकाउँदैछु म। अनि आजको मौसम चाहिँ भन्नुहुन्छ भने घाम आउँदै जाँदै गर्दैछ, टक्क यस्तो छ, पुरै घाम पनि मजाले त लागिसकेको छैन, तर अघि चाहिँ यसो चेक्क भएको थियो, फेरि कतातिर लुको घाम त। सो यस्तो छ। अनि अघि बिहानै भिडियो बनाउँछु भन्दै थिएँ, हतार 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 त्यस्तै भयो। सो अब गर्दैछु। मेरो ठुलो छोरो चाहिँ कोचिङ गएको छ। सो लामो लङ टाइम नै भयो, फेरि पनि लङ टाइम भयो, तर यसपालिको ग्यापमा म बिरामी भएको होइन साथी। आज चाहिँ सायद म पसल नगइकन घरमै अलि समय दिउँसोसम्म बस्छु कि जस्तो लागेको छ क्या, किनभने नि मैले यहाँ मकै सुकाउनु पर्ने साथीहरू। अनि हिजो आजको मौसमको चाहिँ केही भर छैन, हेर्नु न धुम्म धाम्म हुन्छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ हो। अनि सो मैले अलिकति मकै सुकाउनु पर्ने छ, अनि त्यो मकै सुकाउनुको लागि भए पनि म आज घर बसौँ कि भन्दैछु, तर घाम लाग्यो भने। सो अब आज दिनभरि मैले के के गर्छु, कसो कसो गर्छु, म भिडियो बनाइहाल्नेछु साथीहरू। अब चाहिँ घाम लाग्यो है साथीहरू। घाम लागेपछि यहाँ चाहिँ यति यो बोरामा यति चाहिँ मकै छ। यो मकै सुकाउनु पर्ने छ मैले। यो मकै सुकाएर इसो सो मकै मैले सुकाउनु पर्ने छ है। म यहाँ सुकाउनलाई रेडी गरिसकेको छु। यहाँ लुगा पनि धोइसकेँ क्या भर्खर मैले। यति लुगा धोइसकेँ होइन। हाम्रो त्यहाँ छतमा पानी पऱ्यो भने जम्छ नि त। सो घाम लागेर घाम यस्तो टिलिक्कै छ। सो म अब यहाँ मकै खनाएँ, एक गुन्द्रीमा मात्रै सुकाउँदा हुन्छ होला, तर मलाई कस्तो एक गुन्द्रीमा साह्रो कक्रोचहरू रहेछ क्या, त्यही भएर यो अलिक पुरानो पुरानो तन्ना उठाएर उठाउन सजिलो लाग्छ क्या मलाई। यस्तो तन्नाहरूमा सुकायो भने चाहिँ उठाउन साह्रै सजिलो हुन्छ। अनि त्यही भएर है साथीहरू, चाहिँ मकै फिजामा यो मकै चाहिँ म सातु नबनाइ भएको छैन, अलिकति सातु बनाउँछु। साथीहरू, म चाहिँ अहिले खाना खाएर पनि होइन भाँडा मस्काउनु आँटेको, आधी आधी भाँडा मस्केँ। अब यहाँ अलिकति भाँडाहरू छ, टेबलहरू पुस्नुपर्ने छ। अनि ठुलो छोरो पनि कोचिङबाट आइपुग्यो। अलिकति भिडियो गर्दा गर्दै मलाई एकछिन काम परेर गएको थिएँ। सो ठुलो छोरो पनि कोचिङबाट आयो, खाना खाँदैछ, 9 बजिसक्यो। ए, मोबाइल हेर्दै पो? हँ? मोबाइल हेर्दै माम खाएको? अन्त सो मैले अघि चाहिँ मकै सुकाउँदै थिएँ नि त होइन, अनि मकै चाहिँ यहाँ छ। अनि यो मकै चाहिँ साथीहरू मलाई माइतबाट मम्मीले ल्याइदिनु भएको थियो। सो सुकाएँ, यो चाहिँ म अलिकति सातु बनाउनु पर्ने छ यो मकै पिसाएर। यो मात्रै होइन, यसमा थुप्रो थोक मिसाएर, चना भटमासहरू हुन्छ नि, धेरै थोक, चार पाँच थोक मिसाएर अलिकति सातु बनाउनु पर्यो भन्दैछु। बुढोलाई पनि मिठो लाग्छ, छोरालाई पनि मिठो लाग्छ भनेर बनाउनु पर्यो। अब धन्दासन्दा सातु कस्तो अहिले बनाएकै छैन नि त, मकै सुकाएको भनेको क्या। अब चाहिँ खाना खाएको टेबल पुस्दैछु है। यहाँ हेर्नु त, म है यस्तो गलेँ नि माथि खानासाना खाएर भाँडा मस्काएर बढार कुढार पुसपास गरेर आउँदा यस्तो गलेँ। यहाँ धोएको लुगाको यहाँ कन्डिसन यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु है।
यस्तो कतिखेर पट्याउनु मैले राम्ररी। आज चाहिँ मैले पसल आउँदिनँ भनिसकेँ, आउँदिनँ मतलब आउँछु भरे भरेतिर भनेको छु, किनभने नानीहरू अब मम्मी हुनुहुन्न, नानीहरू त पसलमै झर्छन् नि, पसलमै ओर्लिन्छन् नि त, अनि उतै ओर्लिन्छन्, अनि उहीँ खानासाना खाने, अनि बेलुका घर आउने। अनि 2-4 दिन चाहिँ अब यस्तै रुटिन हुन्छ, ढिलो आउँछु नै। अनि पानी मौसम भन्नुहुन्छ नि, अघि घाम लागेर मैले सुकाएको, अहिले फेरि धुम्म धुम्म भइसक्यो। मौसमको केही भर छैन साथी, मेरो मुडको भर हुँदैन भनेको, तर के गर्नु, मेरो मुडको बरु केही भर रहला, तर यो मौसमको त केही भर छैन बाबै। कतिखेर घाम लाग्छ, कतिखेर पानी आउँछ, कतिखेर बादल लाग्छ, के थाहा छैन। म यो तालले मैले कहिले काम सक्ने? यो लुगा पट्याएको छुइनँ, सुतेको ओछ्यान मिलाएको छुइनँ, यहीँ बेडमाथि ल्याएर लुगा थपक्क राखेको छ, माथिबाट ल्याएर झुल मात्रै उठाएको छ, लुगाहरू केही ओछ्यान बिछ्यान केही मिलाएको छैन। रुमको गति न मति भयो। यो तालले मैले कतिखेर काम सक्ने हो होइन? अनि के भन्नु, अल्छी लागेको छ। चार्जर पनि पसलमा छ, उही मोबाइलमा चार्ज पनि छैन, रुनु के हाँस्नु भइसक्यो। मोबाइल हेर्दै बस्नु भने मोबाइलमा चार्ज छैन, गाह्रो पो भयो होला आज त। निद्रा मात्रै लाग्छ झ्याप झ्याप, यो मौसम जस्तै भएको छ नि, यस्तो निद्रा, मौसम झप्प झप्प भएको छ। मलाई पनि त्यस्तै झपझपी निद्रा लाग्छ, तर होइन, मैले अब जागर देखाउनुपर्छ। म उठ्छु, यो सब लुगा पट्याउँछु। यहाँ हेर्नुहोस्, यति छ लुगा, लुगाको ढेर छ यहाँनिर, सबै लुगा मिलाउँछु। अनि मिलाइसकेर ओछ्यान पनि मिलाउँछु, लुगा पनि पट्याउँछु, अनि टक्कसँगले म भिडियो बनाउँछु साथीहरू। अनि बुढोलाई चाहिँ खाना लगिदिइसक्नुभयो भाइले, माम लगिदिइसक्नुभयो कि नै, अब खानु त भयो होला नि। ल हेर, यहाँ हेर्नु त मङ्कीलाई कसरी राखिदिएको छु मैले। यहाँ हेर्नु त, पलङको टाउकोमा मङ्की आनन्दले बसिरहेछ मङ्का। यो चाहिँ मेरो अस्ति बर्थडेमा आएको गिफ्ट हो साथीहरू, बर्थडे गिफ्ट हो मेरो। यो चाहिँ फोटो, यो फोटो चाहिँ मेरो बर्थडे गिफ्ट हो, मेरो साथीहरूले दिएको मलाई। यस्तै सम्झना बिर्सना है, यस्तै चिनो रहेछ, को कहाँ पुगिने, को कहाँ पुगिने है। एक अब यस्तो जिन्दगीमा भेट, कुन जिन्दगीको कुनै उसमा भेटेका मान्छेहरू सधैँ सँगै भइन्छ भन्ने पनि नहुँदो रहेछ। कसको काम कहाँ पर्छ, को कहाँ बस्नुपर्छ, के हुन्छ साथीहरू, यस्तै छ सम्झना बिर्सना। अब चाहिँ म धेरै गफ नहाँकिकन यत्रो लुगा पट्याउनु पर्ने छ साथीहरू, यत्रो लुगा, यो हरेक माल लुगा पट्याउनु पर्छ। म लुगा पट्याउँछु, लुगा पट्याएर एकदमै जागर देखाएर चाहिँ म टक्कसँगले भिडियो बनाउँछु साथीहरू। म चाहिँ अहिले भर्खर सुतेर उठेँ, सुतेमा एकछिन काम सकेर मोबाइल पनि के हेर्नु, चार्ज थिएन होइन, 6-7% थियो, अहिले 5%मा भएको छ, 7%बाट चार्जै थिएन। अनि मोबाइल पनि हेर्ने कुरो भएन, अनि मोबाइल साइडमा राखेर घाम मस्तले लागिरहेको थियो, अनि माथि मकै छतमा सुकिरहेको थियो, अनि म चाहिँ यहाँ तल सुतिरहेको थिएँ। सो अहिले उठेर मुखहरू धोएँ, अब पसल जान आँटेको। चार्ज नभएर नि, चार्ज नभएर भिडियोहरू पनि बनाउनलाई कस्तो झ्याउ भयो क्या। अच्छा, रेडी भएँ, अब यसो सनस्क्रिनहरू लगाउँछु ओर्छु, लुगाहरू फेर्छु, अनि म बुढोलाई बोलाउँछु लिनलाई। सो अनि म दोकान जान्छु, दोकानमा गएर चार्ज हालेर अनि चाहिँ कन्टिन्यू भिडियो बनाउँछु। अनि दोकान जान्छु, सबैभन्दा सुरुमा म मोबाइल चार्ज गर्छु साथीहरू। साथीहरू, गर्मी हेर्नुहोस्, गर्मी। म चाहिँ पसल आइवरी पनि होइन, अरू अलिअलि यताउता अर्डरको कामहरू थियो, त्यो गरिवरी पनि यहाँनिर सो अनि यहाँ म चाहिँ यो चाहिँ हो भटमास। यहाँ चाहिँ अलिक ठुलो कराईमा कति थोरै देखेको, यहाँ चाहिँ 1 किलोभन्दा अलिक बढी छ भटमास। यो चाहिँ भटमास भुट्दैछु होइन, अनि 2 किलो जति चाहिँ यो मकै छ। सबै कुरा 1-1.5 किलो 2 किलो मिसाउँथेँ क्या। यो चना पनि यहाँ 1 किलो चना चाहिँ भुटिसकेँ मैले। अब मटर भुट्छु, भटमास भुट्दैछु अनि मटर भुट्छु। अनि अझै दुई चार थोक मिसाएर पाँच थोक जति बनाएर अनि चाहिँ सातु पिस्नु पऱ्यो, बनाउनु पऱ्यो। अनि चाहिँ यहाँ हातै उल्टो पो पऱ्यो। उफ साथीहरू, म चाहिँ अब अहिले मैले चाहिँ अघि भुट्दै गरेको त्यो सबै कुराहरू मिल पुर्याएर पनि आएँ। अब बच्चा बुच्ची पनि आइसके। घर कतिखेर जाने अब? आज हामी खानासाना खाएर एकैचोटि भरे बेलुका जान्छौँ। बेबी, के भयो, गर्मी हो? अनि स्कुलमा त अनि एसी छ त, के भएर गर्मी हो?
अनि एसी बाहिर त आउँछु नि त।
ए, सानो बाबु सुरुमा आयो, ठुलो बच्चा
तपाईँहरू
हिँड्दै आएको।
हिँड्दै।
तपाईँको नियत घोटे।
आमामा अरे।
म ढिलो किन आएँ भन्दा बल्ल थाहा पाएँ।
किन?
तपाईँहरू म कहाँ गएँ होइन,
अँ त कहाँ गइस् भनेर हामीलाई अलिक हेर, गाडीमा आउने भाइ अघि आइसक्यो त, गाडी 10तिर घुमेर आउने भाइको गाडी हिँड्नुभन्दा 2-4 मिनट त 2-4 मिनट
अनि म के के खान्छु भनेर होला।
3-4 मिनट अगाडि हिँडेको।
हो त। तँलाई के आफ्नो छोराछोरीलाई होइन साथीहरू भन्नु त, आफ्नो छोराछोरीहरूलाई ख्याल गर्नुपर्छ कि गर्दैन? बिजी यहाँ आइज चाहिँ मेरो यहाँ यो
पर्क्यो, जुत्ता पर्क्यो।
यतापट्टि आइज नि, यतापट्टि क्यामेरै मिलेन क्या। अब यत्रो भएको छोराको कहाँ गयो, के गर्यो, कसो गर्यो, कस्तो सङ्गतमा छ भनेर त विचार गर्नु पर्यो कि परेन होइन? कस्तो खरिएर आएछ। भाइलाई पनि दिएन चिसो पानी।
ल अन्त मामु कहाँ राख्नु?
यी राख न, मैले राख्छु। अब खाएर न खायो म गर के कति सकिन्छ कति सकिन्छ गर, अनि नसकेको भोलि म्याच हेर्न अनि होमवर्क
आज म्याच हेर्न जाने। भोलि छुट्टी त हो, भोलि शनिबार।
अब हो कोसँग जान्छौ म्याच हेर्न चाहिँ?
अनि के हो, भोलि शनिबार पर्सि आइतबार।
गाह्रो छ हौ साथी। नानी पानी खुवाउँदा तिम्रो पानी
के खाने मामु, भोक लाग्यो।
भोक लाग्यो के खान्छौ ऊ हेर अब यिनीहरूको दाजुभाइ छन् कि यति चल्छन् यति चल्छन् के भन्नु।
आज चाउ चाउ। ए
म चाहिँ ढल्केँ है, म त बेहोसै हुन्छ जस्तो भयो त। गर्मी हो नि अब किचनमा त के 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 भुट्दा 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 भुट्दै, त्यही पनि मैले अलिक धेरै गरेको पनि नि अर्कोले क्या निकालेँ, अलि धेरै निकालेको थिएँ मकै होइन भुट्नु पऱ्यो भनेर। अनि गर्मी यस्तो भयो कि म सकिनँ, निकालेकोबाट एक भाग त मैले छन्काएँ, सकिनँ भुट्नलाई। अनि त्यति सबैहरू पुरै रिमिलबाट आएँ। अब नानीहरू पनि आइसके, अब यिनीहरूलाई खाजा खुवाएर होमवर्क गराएर अनि सँगै घर लान्छु।
खान्छ खर यहाँ लाउनु
के होमवर्क नगर्ने आज? के गर्ने त अनि?
पर्सि गर्ने।
फुटबल खेल्न हेर्न।
फुटबल खेल्न नजाऊ बच्चा, गर्मी यस्तो पसिना
कस्तो टल्केको लाइट।
कस्तो पसिना आएको त यसलाई। आमामा साइकलमा आउँछ अनि अब एउटा हेर न, है भेस्ट मात्रै खोलेर बसेको, पेन्ट पनि खोल न फेर लुगा। यो मेरो ठुलो छोरो जत्रो त्यो छोरी भएको त सबै काम सघाउँथ्यो होला नि। के गर्नु, छोराले जस्तो त छोरीकै जस्तो त छोराले गर्दैन रहेछ हौ।
म बोल्छु भनेर म बोल्दिनँ, म बोल्दिनँ, उकास्नु
के बोल्दैनस्? के गर्नु उकास्ने मैले?
नउस्किन त
तपाईँको के भन्छ कन्टेन्टमा आउनै दिन्न।
के कन्टेन्ट हौ?
मैले अहिले हुँदैन।
मैले उकासेँ अरे साथीहरू यसलाई छोरा र छोरी भनेर। हेर्नु त मोटे।
मोटका।
अर्को साथीहरू आज चाहिँ मेरो बेलुकाको खानामा के छ सर?
भात
होइन माम त पाकिसक्यो। यहाँ चाहिँ
माछा फ्राई।
फ्राई चाहिँ गरिसकेको, अब रस हाल्नु बाँकी। माछाको झोल, माम, हाम। यहाँ चाहिँ चाउमिनको अर्डर छ, अनि चाउमिनको सेप चाहिँ यहाँनिर भुँडी फुलाएर छोड्नु त मसलाले तेल छोडो। छोडो छैन, अब एकछिन मजाले यही मसला चाहिँ मजाले पाक्नुपर्छ क्या। अनि मात्रै
अब एक सिटीमा छोड्छ, अब एक सिटीमा छोड्छ होइन।
कस्तो एक सिटी? ए कराईमा पनि सिटी लाग्छ। हाम्रो माछा चाहिँ यहाँ छ है, हेर्नुहोस् हाम्रो माछा हातै पोलो मेरो त। अनि माछाले पनि एक क्यारेट अन्डा दिएको थियो, एक क्यारेट अन्डा ल्या बाबा भो यति छ अरे क्या, एक क्यारेट माछाको एक क्यारेट भनेपछि
ल्याएको अन्डै खाएर
मैले 4-5वटा खान्थेँ, बुवालाई दिनु बाँकी छ।
लगेर दिनु नि त
मामसँगै दिनु पऱ्यो भनेर राखेको, माम पाएको छैन, पोल्यो अब तेलले पोलेको त कस्तो भयो। अनि मैले यहाँ हेर्नु बाबा भाँडा कति मसाइसकेको देख्नुभयो?
त्यो किल्लीमा किनेको केले भन्दाखेरि मोबाइल अब 1.5-2 लाखको छ नि त, त्यही भएर अँध्यारोमा पनि उज्यालो देखिन्छ।
चाउमिन होइन, तर हेर्नु न कस्तो राम्रो आएको नि क्वालिटी।
यो त मोबाइलको कमाल हो। अब यही कुरा फेरि हामीले देखाउनु भने अब
अब जिस्काउन सँग जिस्काउनु हुन्छ के गर्नु, ठिकै छ।
औँसी र कुँडियाको यो भने जस्तो हुन्छ, रुवा र मसीको कथा जस्तो हुन्छ हाम्रो मोबाइलले भनेर।
मजाले सुप हाल्नु मम्मी बाबा, मजाले सुप हाल्नु।
गाईको यहाँ चाउमिनको रेसिपी यता देखाउनु न हौ।
चाउमिनको रेसिपी एकछिन है, हाम्रो कुकको चाउमिनको रेसिपी हेर्नुपर्ने थियो। अब यहाँ एकछिन म यहाँ बिजी भयो।
ठिकै न
लु के के हालिसक्नुभयो?
यो के हो?
अजिना ए नुन,
नुन हौ, अजिना हाल्नु हुँदैन गाई, अजिना खानु हुँदैन।
अजिना खानु हुँदैन।
अनि यहाँ थोरै
हाम्रो कुकको हाल्ने तरिका नै डिफ्रेन्ट छ।
कतिको सोया सस मनपर्छ।
सबै कुरा होइन। अनि कस्टमरलाई सोधी सोधी चाहिँ गरिदिनुहुन्छ क्या हाम्रो कुकले चाहिँ।
अनि हल्का बिस्तारै यसरी नुन हाल्ने, यो
साह्रो चलाउनु हुँदैन, छुडिन्छ भन्नु।
सोया सस हाल्ने र बिस्तारै यसरी हल्का तरिकाले झ्याप्प झ्याप्प चलाउने। त्यसो गरेपछि यो पकाउँछ।
ठिक छ, मेरो पनि यहाँ सुप रेडी भइरहेछ। अब यो उम्लिन्छ, भक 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 उम्लिन्छ होइन। अनि टक्क एउटा एउटा गरेर हालिदिनु पर्छ माछा। ए नुन सकेछ, बट्टाको नुन त हाल्नु पर्यो। त्यसैले नुन खान पानी नखानु हो, फेरि माछा पौडी खेल्छ भन्छ। ए नुन खाएर माछा खाएर पानी नखानु है, माछाले फेरि हिँड्छ भन्छ। अनि नुन चाहिँ हाल्नु पऱ्यो नि त रसमा अड्कलेर। मैले चाहेको पाउन मैले पाएँ, मेरो चाहना थिएन। यो हो नि।
यो हनी सिंह।
हनी सिंहले भन्दा नि खतरा गाएँ नि मैले। मेरो एप्रोन पनि भाँडा मस्काएर भिजेर घिनलाग्दो भइसक्यो है। इग्नोर गरिदिनु होला मेरो एप्रोनलाई, किनभने यो मैले धुन्छु अहिले बेलुका।
होइन त्यतातिर
सो यहाँ चाउमिन पनि लगभग रेडी हुँदैछ, यहाँ सुप उम्लिँदैछ।
गाडी।
यो सुप भुक्लुक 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 उम्लिन्छ। त्यस पछाडि चाहिँ फिस त्यसमा डुबुक डुबुक हाल्नुपर्छ। अनि मैले अघि दिउँसो साँचो बनाउँछु भन्दै थिएँ नि साथीहरू, यहाँहरूलाई यो झोलामा कति किलो भयो होला नजोगिरहनु सर, यो यति भएको छ क्या, जस टन्नै छ। अब एक दुईजनालाई मात्र मिठो मिठो लाग्छ घरमा, त्यही भएर यति भएपछि चाहिँ जस अलि निकै पुग्छ भनौँ न।
गाइज तपाईँहरूलाई म के भन्न एउटा सजेसन,
छ धेरै छ यहाँ, यत्रो छ। अब यो चाहिँ म भोलि चालेर खन्याउँछु, बट्टामा अलिक खन्याउन आँटेको थिएँ, फेरि चालेर खन्याउँ न जस्तो लाग्यो।
गाइज तपाईँहरूलाई म एउटा सजेसन दिन चाहन्छु, माछा खाने बित्तिकै पानी नखानु होला, पानीमा माछा तैरिन सक्छ।
किन तैरिन्छ? तपाईँ केही भन्न चाहनुहुन्छ? तपाईँ केही नभन्ने? हेलो भनिदिनु न त।
हामी पनि यो यसमा भाइरल हुन चाहन्छौँ।
यस्तै हो तिमीले पनि केमा? सामाजिक सञ्जालमा,
सामाजिक
उहाँलाई
सञ्जालमा होइन, यो खै के हो, यो केमा भिडियो हो युट्युबमा, किनभने यसमा भाइरल भयो भने त पैसा पनि आउँछ अरे नि त साथीहरू, डलर हुन्छ होला नि त होइन।
युट्युब च्यानलमा भनेपछि अनि हाम्रो कुकम्यानलाई भोलिदेखि
कुकम्यानलाई यो कुकको पैसाले पुगेको छैन भने जस्तो हो।
केटाकेटी के गर्दैछ न, बुवालाई नि खाना खान ढिलो भइसक्यो। अय्या गर्मी भयो,
गाइस तपाईँहरूसँग
यति गर्मी छ, यति गर्मी छ।
साथीहरू तपाईँहरूसँग यसो गफ गर्दा गर्दै गर्दा गर्दै चाउमिनै बनिसकेको छ, के गर्नु गाइस। अब आउनुहोस् हामी अब गार्निसिङतिर,
गार्निसिङको लागि त यहाँनिर बाबाले रेडी गरिदिइसक्नुभयो सबै चपिङ चपिङ प्लेटिङतिर।
त्यसलाई अब हामी प्लेटिङतिर लाग्छौँ।
सो यहाँ पसिनाको धारा हेर्न सक्नुहुन्छ है, हाम्रोतिर गर्मी यस्तो छ मोरङमा। अब घुम्न जानुपर्छ होला। कहाँ पो भन्दै थिएँ बाबा तपाईँलाई मैले, भोजपुर होइन कता?
गाइस अब
नाम्चे हो कि नाम्जे हो
नाम्चे बजार, नाम्चे
नाम्चे त उहाँ भइगयो नि, सगरमाथाको छेउमा
के? त्यो त नाम्चे भन्थेँ म, तर नाम्जे चाहिँ रहेछ नि त सागर।
नाम्चे।
नाम्जे रहेछ,
मैले प्रनाउन्स गर्दा नाम्चे भन्थेँ, तर नाम्चे होइन, नाम्चे होइन, नाम्जे चाहिँ रहेछ। जे होइन हो, जे चाहिँ रहेछ, चे होइन रहेछ।
जे चाहिँ हो रहेछ। ए अहिलेसम्म यो अन्धमुस्तीमा बसेको रहेछ।
अहिलेसम्म तपाईँलाई पनि साँच्चै थाहा थिएन? मलाई थाहा थिएन। म पनि नाम्चे भन्थेँ, तर नाम्चे होइन नाम्जे रहेछ। त्यो नाम्जेतिर जानुपर्छ होला हौ। होइन, हाम्रो बालेन्द्र दाजु नै भन्नु होला नि, अब भाइ त होइन होला। उहाँले भन्नुभएको बडी मालिकातिर चाहिँ देखाउनु भएको बडी मालिका चाहिँ भ्रमण गर्न जानुपर्छ होला हौ सागर।
बडी मालिका, छोटी मालिका, अब घटी बढी भन्ने कुरो हुँदैन।
घटी मालिका।
एउटा यहाँनिर मोटी मालिका,
यहाँ एउटा भुँडे मालिका यता
मोटी मालिका, भुँडे मालिका, मालिक हाम्रो पत्लु मालिक। अचार पिसेको छैन सर।
अचार अब पिस्ने हो बिस्तारै।
अब यी माछाहरूलाई टक्क
यसरी यहाँ हामी गार्निसिङको लागि चाहिँ गाई यसरी यो नुनहरू गर्नु पऱ्यो होइन।
यसरी चाहिँ यसरी हाल्नुपर्छ। कसरी? ए लु हाम्रो कुकको चाहिँ यहाँ गार्निसिङ हेरिदिनु पर्यो अरे हौ।
हल्का यो के भन्छ यसलाई गाजर।
ब्याकग्राउन्ड चाहिँ इग्नोर हान्नु है साथीहरू, किनभने यो दिनभरिको फैलेको हो कि हो, अब बेलुका सफा गर्नै छ। सो रात परिसक्यो नि त यहाँ 7 7:30 कति भइसक्यो, अनि त्यही भएर
अब यसमा तपाईँहरूले स्वादअनुसार यो आफ्नो खोर्सानी कति खान सक्नुहुन्छ त्यति नै खोर्सानी खाने हो होइन।
खोर्सानी पनि एड गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ खोर्सानी गएन किनभने उहाँहरूलाई चाहिँ खोर्सानी चाहिएको थिएन।
लागिहाल्नु त
सो अब यहाँ मेरो चाहिँ भुक्लक भुक्लक उम्लेको रसमा चाहिँ साथीहरू कसरी माछा छोड्नुपर्छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, वान बाई वान यसरी छोड्दा पनि हुन्छ, तर तपाईँहरूलाई साह्रै म जस्तै नै अल्छी लागेको छ भने चाहिँ जुन भाँडामा माछा राख्नु भएको छ नि हो त्यसलाई चाहिँ यसरी क्या सर्लक्क यसरी घोप्ट्याउन पनि सक्नुहुन्छ। त्यसमा मिठो र नमिठो, यो प्रोसेसमा मिठो र नमिठो हुँदैन, मिठो र नमिठो त मसलाले नै, मसलाको भूमिका हो कि।
होइन नि, घोप्ट्याउनुमा नि मसलाको धेरै मसलाको मात्रै।
सो अब यहाँ भुक्लुक भुक्लुक उम्लेपछि चाहिँ हाम्रो यो चाहिँ रेडी हुन्छ। सुरुमा म बुवालाई दिन्छु, अनि बुवाको जेठो छोरालाई पनि दिन्छु। तपाईँलाई पनि भोक लागेको होइन र? भोक लागेको होइन?
म अब आज भात खान्न जस्तो
मैले त आज झन् नि कति गिलास पानी खाइसक्यो भने र कति लिटरको त झन् कुरै नगरौँ है, कुरो त पेट फुट्टाकै।
कुरै छैन।
यो किचनमा धेरै बेर बस्यो भने पानी यति खाइन्छ साथीहरू। मैले आज त्यो के के भुटेँ नि त यो बनाउनलाई भनेर, अनि गर्मी यस्तो भयो होइन, पानी नै मात्रै खाएको खाएकै भुँडी यस्तो प्याक छ। म पनि खाना लिएरै जान्छु, अनि भरे राति खान्छु भोक लागेपछि क्या, सेलिन्छ नि त, तातो तातो खान सकिँदैन होइन सर? आइडिया राम्रो छ नि, नुन चाख्नु पऱ्यो नि त। यस्तो गर्मी छ साथीहरू, एउटा सानो सानो टिनको भाटाको बेराबार पारेर भए पनि बस्ने जमिन चाहिँ पहाड भन्ने पहाडी क्षेत्रमा चाहिँ हुनुपर्ने रहेछ। तराई क्षेत्रमा बस्न नसकेको खण्डमा हामी यसो भोलिको दिनमा जाउँ न त भन्दा यसो फार्म हाउस होइन सर?
चाहिँदैन फार्म हाउस होइन, हामीहरूलाई त हाउसमै फार्म भए पनि के भनेको मैले साथीमै तपाईँको
अनि टक्कसँगले एउटा यसो भाटाको बेराबार भए पनि पहाडमा बस्न पाए हुन्थ्यो, घर चाहिँदैन थियो। यो गर्मी हेर्नुहोस्, एकछिन चुलामा काम गरौँ फेनमा आयो, चुलामा काम गरौँ फेनमा आयो, यस्तो गाह्रो छ नि हामीलाई। त्यही भएर घुम्न जानुपर्छ साथीभाइ हो भन्दिनँ म, हाम्रो लेडिजहरू जति आफन्ती, हाम्रो आफन्तीहरू नरनाताभित्र कोही हुनुहुन्छ अहिले जाउँ पूजा, तिमीलाई गर्मी असहनीय भयो, प्रनाउन्स पनि गर, असहनीय होइन सर? तिमीलाई साह्रै गर्मी भयो पूजा, हिँड जाउँ हामी घुमेर आउँ भनेर कोही हुनुहुन्छ मेरा शुभचिन्तक भने भन्नु होला, यसो घुमेर आउँ, नै त मरिनै पर्यो फेरि किचनमा। रस रेडी भयो, सबै कुरा पाएको। अब म बुवालाई खाना खान दिन्छु। साथीहरू म चाहिँ घर जाँदैछु अब।
के हो लाइट त के आउँछ
लाइट भयो होइन हौ, मैले यहाँ मोबाइलको लाइट बालेँ नि त, लाइट नबाले त यहाँ अँध्यारो अन्त मुख आइहाल्छ नि त।
ए
सो म अब घर जाँदैछु, म बच्चा ठुलो छोरो अघि गइसक्यो।
वर्ल्ड कपको तयारी
अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँघरमा, हाम्रो गाउँठाउँमा पुरा वर्ल्ड कप हेर्नको लागि यहाँ सेतो पर्दा, यहाँ चाहिँ राति पुरा भिड हुन्छ है साथीहरू। हाम्रोतिर चाहिँ ठाउँ ठाउँमा हो यसरी चाहिँ वर्ल्ड कप हेर्नलाई पुरा दामी तयारी भइरहेको छ। हामीलाई पनि लाउनु त्यहाँ भनेको भनेको सुन्छ त कहिले हो?
उयो
ए म चाहिँ घर जाँदैछु, यतिको अँध्यारो छ। कति बज्यो अहिले? कति बज्यो? 8:30 बज्यो होला है। 8 त्यस्तै 8 बज्न आँट्यो। अनि अहिले चाहिँ यतिको अँध्यारो छ यो बाटो, यहाँ लाइट नबाले त भुटो त। कालो मान्छेलाई हल्का कस्तो आउँछ मलाई त फेरि भिडियोमा। त्यही भएर लाइट बालेर यो चाहिँ पसिनै पसिना आएको आउँछ यसरी स्कुटरमा पाकेको छ। रुगा लागिरहेछ होइन, धेरै होला। बच्चाले हेर्ने भन्दैछ, खै हेरिँदैन होला हौ राति राति त। उफ, साथीहरू, गर्मी कस्तो छ, गर्मीको के बयान गर्नु। अब चाहिँ हामी यहाँ खाइओरी पुरा रिल्याक्स बेडमा आइसक्यौँ, म र सानो छोरो नक्कल, यो नक्कल कस्तो नक्कल।
सुत्न दिनु न।
अहिले भर्खर बोलिरहेको थियो, मामु राति हामी गेम हेर्नुपर्छ ल भन्दै थियो, अहिले नाटक गर्छ। सो हामी चाहिँ अब सुत्न आँटेको साथीहरू।
अनि भरे गेम हेर्ने।
आज दिनभरिको भिडियो यस्तै भयो होइन। अनि यसो भोलि पनि अब अर्को भिडियो बनाउने छु साथीहरू। आजलाई चाहिँ यहाँसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मनैदेखि माया, धेरै धेरै माया। Good night everyone, bye bye. Good night भन्दैछ नि।
Good night.